नमस्कार, आज म तपाईहरुलाई कसरी तपाईले बोलेको आधारमा नै कम्प्युटरमा टाइप गर्न सकिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। आशा छ तपाईलाई यो भिडियो मनपर्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईसँग इन्टरनेट, तपाईले प्रयोग गर्ने ल्यापटपमा अथवा कम्प्युटरमा इन्टरनेट कनेक्सन हुन जरुरी छ। त्यसपछि तपाईको जिमेल आइडी हुन जरुरी छ। त्यसको लागि अब तपाई जानुस् गुगल क्रोम अथवा तपाईले युज गर्ने कुनै पनि ब्राउजरमा जानुस्। त्यसमा गइसकेपछि त्यहाँ लगइन हुनुपर्छ। तपाई यसरी म यो आइडीमा अलरेडी लगइन छु, त्यसलाई लगइन गर्न मिल्छ, लगइन गर्नुहोला। लगइन गरिसकेपछि यसमा तपाई जानुस् docs.google गइसकेपछि अब यसले एउटा पेज खुल्छ। यो चाहिँ गुगलले अनलाइनमा दिएको सुविधा मध्येको हो। त्यसपछि यो ब्ल्याङ्क डकुमेन्टमा जानुस्। ब्ल्याङ्क डकुमेन्टमा गइसकेपछि अब ब्ल्याङ्क डकुमेन्ट खुल्दैछ। ब्ल्याङ्क डकुमेन्ट खुल्यो। यसले चाहिँ हामीलाई नेपालीमा भन्दा इङ्ग्लिसमा बढी एक्युरेसी दिन्छ। नेपालीमा पनि धेरै हदसम्म काम गर्छ, तर 60देखि 70% नेपालीमा काम गर्छ भने 80देखि 90% इङ्ग्लिसमा काम गर्छ। अलिकति वर्डमा गएर वर्कआउट चाहिँ गर्नुपर्छ। त्यसपछि यो खुलिसकेपछि टुलमा जानुस्। टुलमा गइसकेपछि यहाँ भोइस टाइपिङ भन्ने छ। यसले इङ्ग्लिस युएसमा टाइप गर्छ। अब यहाँ सेलेक्ट गरिसकेपछि अब यसले तपाईले बोलेको कुरो टाइप गर्न थाल्छ। नमस्कार, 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 this is me Saurabh Gautam. I'm going to tell you how this online Google service help us to type our work just by speaking. अब यहाँ हामीले देख्यौँ यसले टाइप गरिसक्यो। अब थोरै पङ्क्चुएसनलाई चाहिँ हामीले मिलाउनु पर्छ। स्मल क्यापिटल पनि सकेसम्म मिलाउँछ, तर म चाहिँ भी युज गर्छु। I am going to tell you, I am going to tell you how this online Google service helps us भनेको थिएँ। पज अलिकति हाम्रो अब इङ्ग्लिस प्रोनाउन्सिएसनलाई त्यसले त्यति राम्रो बुझ्न सक्दैन। To type a work just by work just, अब यसले बाई BYE गर्यो, बाई स्पिकिङ। अब यति पङ्क्चुएसन मिलाएपछि काम भयो। अब यस्तै एकचोटि नेपाली हेरौँ। यहाँबाट हामी नेपाली ल्याङ्ग्वेज छान्न सक्छौँ। यहाँनिर छ अप्सन है नेपालीको, नेपाली यहाँनिर छ यो नेपाली। अब यो नेपालीमा गइसकेपछि अब यसबाट चाहिँ तपाईले नेपाली बोलेको पनि यसले टाइप गर्छ। अघि जस्तै माइकलाई थिच्नुहोस्, माइक अन भयो। नमस्कार, म सौरभ गौतम। आज म तपाईहरूलाई कसरी बोलेकै आधारमा सजिलैसँग टाइप गर्न सकिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। आशा छ तपाईहरूलाई यो भिडियो उपयोगी हुनेछ। धन्यवाद। अब यसरी नेपालीमा बोलेको कुरालाई पनि यसले टाइप गरिसक्यो। अब तर यहाँ कतिपय उसले नबुझेका कुराहरू चाहिँ मिलेन। अब यसलाई तपाईले कपी गर्नुहोस्। कपी गरेपछि अब यहाँ गएर हामीले वर्ड फाइललाई खोलौँ। विन वर्डमा गएर वर्ड फाइल खोलेर वर्डमा यसलाई पेस्ट गरौँ र पेस्ट गरिसकेपछि यसलाई अलिअलि अब केही मिलाउनु पर्ने कुरा छ भने हामी मिलाउन सक्छौँ। वर्ड खुल्दैछ। अघि मैले काम गरेको फाइल हो, यसलाई यहीँ राखौँ। ल, अब यसरी मैले यहाँ अघिको कुरालाई पेस्ट गरेँ। अब यसको लागि नेपालीलाई अलिकति शुद्धाशुद्धि मिलाउनु पर्छ। अब पहिला यहाँ हामीले नेपाली फन्ट गरौँ। नमस्कार, म सौरभ गौतम भनेपछि फेरि यहाँ फन्ट चेन्ज गरौँ। आज म तपाईहरूलाई कसरी भनेको यसले इङ्ग्लिसमा कसरी लेखिदियो, कसरी बोलेकै आधारमा टाइप गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हुनुपर्ने छ भयो होइन छु। आशा छ तपाईहरूलाई यो भिडियो उपयोगी हुनेछ। धन्यवाद। यति गरेपछि अब हाम्रो काम करिब करिब सकियो। अब यो चाहिँ विशेष गरी अब तपाईले कसैलाई केही कुरा लेखेर पठाउनु पर्ने छ, तर तपाईसँग टाइप गर्ने स्किल छैन, समय छैन भने यसरी बोलेर आफूले बोलेको कुरा गुगलले आफै लेखिदिन्छ, त्यसैलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। अब यसलाई सेभ गरौँ। यसले अब यो वर्डको फाइल सेभ गरेर यसरी अब अनलाइन गुगल टाइपिङ भनेर मैले अहिले यसलाई डेस्कटपमा राखिदिएँ। यसरी सेभ गरेर राख्न सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य पनि प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट अनि विशेष गरी सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला हाम्रो च्यानललाई। हस् त, फेरि पनि यस्तै उपयोगी भिडियोहरू लिएर तपाईहरू सामु प्रस्तुत हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।